यहाँलाई धेरै धेरै बधाई छ। मैले छेउबाट सुरु गरेँ, त्यसपछि आउँछ। अब ठुलो टिम छ यहाँहरूको होइन, ठुलो जम्मो टोली हुनुहुन्छ। सर्वप्रथम त बधाई छ यहाँहरूलाई। फाइनल्ली भेटियो केटा हो भन्ने थियो, फाइनल्ली सोसहित भेटियो केटा हो।
Thank you so much.
भरतमणि प्रिमियरमा हेर्नुभयो, एकदम सीमित यहाँहरूको टिम र प्रेससँग बसेर हेर्नुभयो, कस्तो लाग्यो यो यात्राको सुरुवात?
रमाइलो लाग्यो, अब मजा आयो। यात्राको सुरुवात सधैँ रमाइलो हुन्छ। प्रयास थियो, अब प्रयास मन पराइदिनु हुन्छ होला जस्तो लाग्छ। मजा आयो मलाई त पर्सनली।
आफू बाहेक अरू साथी सहकर्मीहरूको चाहिँ प्रस्तुति हेरेर हामीले यो पटक चाहिँ खरो नै ल्याएछौँ भन्ने कति महसुस भयो?
होइन, हाम्रो त प्रयास हो नि त यो। अब यो खरो नै ल्याएछौँ भन्ने चाहिँ दर्शकले भन्ने कुरा हो, उहाँहरूलाई के लाग्छ होइन। हामीले खासमा त दर्शकलाई यत्तिको चिज मनपर्छ होला त खरो मानिदिनुहुन्छ कि भनेरै गर्ने हो। सबैले उत्तिकै मिहिनेत गरेको छ। त्यो भएर अब हामीले हाम्रो कामको अब जिम्मा भनेको अब मङ्गलबार बेलुका आइसकेपछि थाहा हुन्छ के कतिको खरो गरिएछ कि गरिएन भने।
अब प्रि प्रोडक्सनमा धेरै बस्नुभयो यहाँहरू होइन, लामो समय भयो। प्रि प्रोडक्सनको यो लामो यात्रा कस्तो थियो, कस्तो अनुभूति भइरहेको थियो?
हाम्रो अफिसको कुरा गर्नुभएको राम्रो भएको छ। हाम्रो फेरि अफिस जस्तो पनि छैन खासमा। अब विशाल दाई हाम्रो साथी जस्तो हुनुहुन्छ होइन, अब साथीभाइ नै जस्तो गरेर इन्जोय गर्दै काम गर्छौँ हामी। हामी त्यो प्रेसरमा 10 to 5 10 to 6 भन्ने जस्तो छैन होइन। हामीलाई मन लागेको कुरा दाइलाई भन्ने, दाइको पनि मन लागेको कुरा हामीलाई भन्नुहुन्छ होइन। उहाँले हामीलाई अब त्यो कर्मचारीको बिहेभ कहिले पनि गर्नु हुँदैन, साथीभाइको बिहेभ गर्नुहुन्छ। त्यो भएर रमाइलो हुन्छ त्यस्तो ठाउँमा काम गर्न पाउँदा।
चस्मा लगाएर है होइन, ठिक छ, अलिकति लाइट साइटले असर गर्छ कलाकारको आँखालाई। गुड, राम्रो छ सजनजी, कतिको मजा आयो?
हजुर हजुर नमस्कार। रमाइलो लाग्यो, मजै आयो भनौँ है। अलमोस्ट 1.5-2 वर्षपछि फेरि स्टेज विषयमा त पर्फर्म गरेर आयो, बट then त्यसरी अब एकैचोटि 2 वर्षपछि गर्न पाएँ। सो नौलो पनि लाग्दो रहेछ, प्लस अब त्यो गरिरहेको भएर पनि अलिक सहजता पनि हुँदो रहेछ। तर ओभरअल एउटा ठुलो स्टेजमा नयाँ साथीभाइहरूसँग होइन, हुन त अब आजको प्रोग्राममा सिङ्गल सिङ्गल गऱ्यो, बट then अब आउने प्रोग्राममा डुएट पनि गरिएला होइन, के के गरिएला। सो अझ यो त फर्स्ट एपिसोड हो, अझ हामीले राम्रो राम्रो क्यारेक्टरसहित राम्रो राम्रो जोकसहित अझ आउने प्रयास गर्दैछौँ होइन। सो ओभरअल रमाइलो लाग्यो आजको। हजुर
यो तपाईँको चाहिँ गजबको रहेछ कि।
हजुर।
अब यहाँहरूको सोमा जहिले श्री गणेश दिपक दाईले गर्नुहुन्छ, तपाईँको सोमा श्री गणेश भएको रहेनछ होइन, अरूकै सोबाट फाइदा लिएर आफ्नो पोडकास्टलाई गेस्टसम्म बोलाउन भ्याउनुहुन्छ है।
होइन होइन, यस्तो भयो, दिपक दाईको कुरा गर्नुभयो होला नि तपाईँले। अनि दिपक दाईलाई मैले छक्का पन्जा आउँदाखेरि पनि अप्रोच गरेँ, तर त्यति बेला दाई बिजी यताउता हुनुहुन्थ्यो। अब एउटा कमेडियन भइसकेपछि हुन्छ नि, आफ्नै फिल्डको सिनियर दाईहरूसँग बसेर कुराकानी गर्न पाउँदाखेरि चाहिँ त्यो छुट्टै रमाइलो लाग्थ्यो मलाई। मैले अब जित दाईले पनि बोलाइसकेँ, मनोज दाईले पनि बोलाइसकेँ, मलाई हरि दाई मदन दाईले बोलाउनु मन थियो, तर अब उहाँहरूको आफ्नै समय व्यस्तता छ होइन। त्यही भएर दिपक दाईलाई चाहिँ मेरो अब नेक्स्ट टार्गेट दिपक दाईलाई चाहिँ बोलाउनु भन्ने इच्छा थियो। उहाँले पनि टार्गेट भनेर मतलब मेरो इच्छा चाहिँ दिपक दाईसँग बसेर चाहिँ 1-2 घन्टा गफ गरौँ न भन्ने टाइपको इच्छा थियो।
टार्गेट
अनि त्यो चाहिँ अब मैले बाहिरभन्दा अलिकति दाईले नसुने जस्तो पनि गरेँ कि जस्तो लाग्यो होइन। सो त्यो भएर टिममै बन्द, अब प्रेसर पऱ्यो नि त बुढालाई। मेरो के अरे निन्जा टेक्निक हो त्यो।
यो हाँस्न सजिलो कि हँसाउन सजिलो? तपाईँ त फेरि जुम्मै भने चाहिँ दुइटै जिम्मेवारी वहन गर्नुहुन्छ होइन, ठुलो स्वरमा हाँस्ने पनि र हँसाउने पनि, कुन गाह्रो छ जिम्मेवारी वहन गर्न?
अब गर्न त हाँस्नै सजिलो नै हो नि खासमा त, अर्काको कुरा हेरेर हाँस्न कति सजिलो हुन्छ नि त होइन। अब हँसाउनु त धेरै कुराहरू, अब कहिलेकाहीँ हँसाउँदा हँसाउँदा रुनु पनि पर्छ होइन।
किन रुनुपर्छ?
अनि होइन अब कसैलाई अब हुन्छ नि, कहिलेकाहीँ हँसाउँदा हँसाउँदा कसैलाई मन नपर्न सक्छ होइन। सो त्यो भएर त्यो आफ्नो आफ्नो एउटा छ, तर सजिलो त हाँस्ने नै हो, हँसाउनु भन्दा त हँसाउन धेरै लेख्नुपर्छ कि है। त्यो लेख्दा लेख्दा पनि अझ जोकहरू फनी नभए पनि सक्छ कहिलेकाहीँ। बत्तै नि
रियाक्सनै दिएन सुमनलाई, के भयो?
अँ भन्दै थियो।
ए हो कि?
सुमनको आफ्नै पीडा छ बिचरा, उहाँलाई सोधिहाल्नु नि उहाँको पीडा के हो भनेर।
ल ठिक छ, अब सजनजीले कुरा निकालिहाल्नु भयो, के पीडा छ यहाँलाई?
होइन, त्यस्तो केही पनि छैन, सो रमाइलो लागिराखेको छ, छैन पीडा।
यो आज सबभन्दा ढिलो आउने मध्येमा तपाईँ हुनुहुन्थ्यो, यही भाडामा खोज्दा खोज्दै समस्या हो कि के भयो?
हजुर, राम राम। होइन होइन, त्यस्तो होइन, आज म सबभन्दा ढिलो हो र होइन होला।
लगभग देख्दाखेरि।
हामी बाहिर माथि मुर्खु भन्ज्याङ गएको थियौँ सकी गोनीको टिमसँग होइन। अनि सकी गोनीको टिमसँग जाँदाखेरि चाहिँ त्यहाँ केही मिटिङहरू भएको थियो चलचित्र सम्बन्धी लिएर, त्यसलाई एटेन्ड गरेर आउँदा आउँदै ढिलो भयो। मैले सरी मागेँ है त्यसो भए।
ल ठिक छ, आउनु दिदी, दिदी म आउँछु, अब मेरै केटाहरू हुन् भनेर आउनुभयो रहेछ दिदी।
ए होइन, म त बोलाए जस्तो लाग्यो, सो सरी है, बोलाएको होइन।
होइन तपाईँ आउनु नै बोलाएछु सर। हो अब भाग्नुभयो उहाँ सुमनजी, ठिक छ ठिक छ।
Thank you. ए होइन होइन, कहाँ भ्याग्नुहुन्न,
दिपाजी देखेपछि केटाहरू भाग्छन्, केटाहरू भाग्छन्, यस्तै हो। दिदी कस्तो भयो त?
हामी फिल्मको प्रिमियरमा त भाग्दैनौँ होइन।
हो त दिदीलाई
झुट बोल्न सिकिसक्नुभयो?
होइन, किन झुट बोल्नु, म त कहिले पनि भाग्दिनँ।
ए सुमन के भन्न लाग्नु भएको थियो?
होइन भाग्छन्, अब नभएको दिदीको बिहा भइहाल्थ्यो नि केटाहरू।
छ्या, के भन्छ? हेर्नुभयो, कस्तो लाग्यो?
एकदम रमाइलो, बधाई छ। अघि मैले तपाईँको अरू टिममेट्सहरूलाई बधाई दिएँ, तपाईँलाई पनि धेरै धेरै बधाई छ।
हजुर हस्, thank you, thank you, thank you.
Finally आयो।
फाइनली आयो। अब एकदमै पर्खाइको थियो, किनभने अडियन्स जति पर्खिरहनु भएको थियो, हामी कलाकार पनि त्यति नै पर्खिरहेको थियौँ। फाइनल्ली आयो भनौँ न, भोलिदेखि आउँछ अनि 19 गतेदेखि अब हिमाल टेलिभिजनमा आउँछ 8 बजे बेलुका। एकदमै धेरै अब च्यालेन्ज पनि छ, तर त्यसलाई स्वीकार्नु पनि पर्छ। तर आयो, अब आज प्रिमियरमा सबैजनाले मन पराउनु भएको छ होइन, अनि त्यो हिसाबले पनि अब खुसी छौँ।
तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्यो? जस्तो अब यो अडियन्सहरूले हेरिसकेपछि थाहा पाउनुहुन्छ, माइक फेरि हाम्रो अलि कमजोर परेछ, हातले छुँदै झरिहाल्छ, ठिकै छ होइन। यहाँका हरेकका इन्डिभिजुअल ट्रेलर सामग्रीहरू पनि सार्वजनिक भइरहेका छन् होइन, अडियन्सहरूको एक्सन रियाक्सन र फिडब्याक सबै आइरहेको छ। त्यो अडियन्सको एक्सन रियाक्सन र फिडब्याकहरू हेर्न भ्याउनु भएको छ यहाँहरूले यहाँहरूको ट्रेलरमा?
हेर्छौँ, किनभने अब हेर्दिनँ भन्दा पनि आँखा गइहाल्छ, किनभने कमेन्ट्स हेर्ने बानी बसिसक्यो, के भन्नुहुन्छ र हाम्रो बारेमा के कस्ता खालको प्रतिक्रिया आउँछ भनेर त्यो उहाँहरूले देखाउनु भएको चासो नै हाम्रो लागि सफलता हो जस्तो लाग्छ।
ती चासोहरू चाहिँ अझ यहाँहरूको क्रिएसनलाई अझ क्रिएटिभ बनाउनलाई जहिले हौसला दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। के भयो मलाई किन त्यो रियाक्सन दिइरहनु भएको?
हजुर हजुर।
होइन गम्भीरै जस्तो लाग्यो मलाई कुरा, त्यही भएर सुनिरहेको रमाइलो लागिरहेछ।
यस्तो गम्भीर गर्न मिल्दैन।
अरू सब ठिक छ घरतिर?
घरतिर सबै ठिक छ दिदीको घरतिर के छ सबै ठिक छ नि दिदी?
घरतिर
सो हतारमा भएका मान्छेहरूलाई मतलब सबैलाई हतार छ, तर दिदीको अलिकति अब अहिले एनएसएल चलिरहेको छ, दिदी फुटबल प्रेमी हुनुहुन्छ होइन, त्यही भएर फुटबल हेर्न जाँदै हुनुहुन्छ। सो तपाईँको अडियन्सलाई चाहिँ के भन्न मन छ?
अडियन्सले जहिले पनि माया गर्नु भएको छ, हामी 1.5 वर्षपछि आउँदाखेरि पनि त्यस्तै उत्साह देखाउनु भएको छ, कमेन्टबाट हामीले थाहा पाइरहेछौँ र यस्तै माया दिनुहोस् र हामी पनि कोसिस गर्छौँ, किनभने माया मात्रै दिएर हुँदैन, त्यसलाई सँगाल्नको लागि राम्रो राम्रो कुराहरू त पस्किनै पर्छ। त्यस कारणले गर्दा हामी कोसिस गर्नेछौँ, हजुरहरूको आशीर्वाद हामीलाई जहिले पनि चाहिन्छ।
एउटा सोधेन जाँदा जाँदै, एकदम जवान केटाहरू छन्, छट्टुको छ धेरै तपाईँको टिमको केटाहरूमा?
टिममा
राम्रो छट्टु है, नराम्रो होइन?
यो टिममा दुइटै छट्टु छन्, खै कता खै दुईजना ठ्याक्कै उभिएर रहेछन् सँगै। सुमन पनि छट्टु छ है, सुमन पनि छट्टु छ, म्याक्सम त अब लभर बोय नै परिहाल्यो उता,
बस।
परिचय नै त्यही छ उहाँको सुरुवातदेखि।
लभर बोय नै। अनि त्यसपछि अरूले नदेखिकन टक्क ल्याएर गुलाब फुल दिइहाल्छ। उनीहरूले चाहिँ बोल्छन् होइन, दिदी ल के छ कसो छ यसो छेडखानी हानिरहेको हुन्छ, ऊ त टक्क गुलाबको फुल लिएर यसो हालिरहेको हुन्छ।
यस्तो नि त, अब उहाँलाई पनि समस्या छ, जतिले उहाँको सोसियल मिडिया फलो गर्नुहुन्छ पीडाहरू बोकिरहनुहुन्छ, चाहे त्यो प्रेमिका नभएको होस्, बिहेको लागि प्रेसर, एउटै हो दिदी, तपाईँले जे भोगिरहनु भएको छ उहाँले अहिले त्यही भोगिरहनु भएको छ। Thank you so much दिदी, तपाईँले thank you.
ल हाजमोला खाएँ मैले, बाई।